नमस्कार, कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तुता रिया श्रेष्ठ। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो बजार रेडियो खबरपालिका 88.7 मेगाहर्ज र रेडियो लालीगुराँस 105.2 मेगाहर्ज तथा हाम्रा डिजिटल प्लेटफर्महरूबाट एकैसाथ हेर्न र सुन्न सक्नुहुनेछ। हाम्रो स्थानीय उत्पादन, व्यापार, सेवा र उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्यले हामी हरेक सोमबार र शुक्रबार बिहान 9:30 बजेदेखि 10 बजेसम्म तपाई सामु उपस्थित हुनेछौँ। हाम्रो अहिलेको बजारको स्थिति कस्तो छ, स्थानीय उत्पादन र सेवाको बजारीकरण कसरी हुँदैछ र भावी पुस्ताले यो पेसामा आउन के गर्नुपर्छ भन्ने विषयमा नै केन्द्रित रहेर आज हामी धनकुटाका व्यापारीहरूसँग कुराकानी गर्दछौँ। आज हामीसँग कुराकानी गर्नका लागि वाणिज्य ब्याङ्क छेउ द कुटुम्ब ड्रेस हब सञ्चालन गर्दै आउनुभएको द कुटुम्ब ड्रेस हबको सञ्चालक अच्युत चापागाई, उहाँलाई कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत गरौँ। कार्यक्रम हाम्रो बजारमा हार्दिक स्वागत छ।
धन्यवाद रियाजी, हजुरलाई धेरै धेरै धन्यवाद। मलाई यो मेरो थोरै कुरा राख्ने मौका दिनुभएकोमा म एकदमै आभारी छु खबरपालिका मिडिया नेटवर्कसँग।
हजुर,
हजुरहरूलाई, सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद।
सबभन्दा पहिले हजुरले आफ्नो व्यवसायको बारे पनि थोरै जानकारी गराइदिनुहोस् न।
मैले चाहिँ विगत 6 महिनादेखि धनकुटाको हाम्रो कोशी ग्यासबाट भित्र राष्ट्रिय वाणिज्य ब्याङ्कसँगै जोडिएको एनसिएलको टावर हाउसमा चाहिँ द कुटुम्ब ड्रेस हब भन्ने एउटा क्लोदिङ स्टोर खोलेको छु।
हजुर
नर्मल्ली मैले चाहिँ लेडिज, जेन्ट्स र किड्सको रेडिमेड फ्यान्सीहरू राखेर, फ्यान्सी क्लोथेसहरू राखेर एउटा सानो बिजनेस रन गर्न ट्राई गरिरहेको छु। मेरोमा पाउने लुगाहरू भनेको normally Nepal made, India made, China made चाहिँ म्याक्सिमम् चाइना मेड सामानहरू छ।
हजुर
नेपाल मेड सामानहरू पनि अलिअलि राखेको छु।
हजुर
जस तिनटै सामानलाई मिलाएर राखेको छु। केटाकेटी बच्चाले लाउन मिल्ने खोज्ने खालको लगभग मसँग सायद मेरो ग्राहकहरूले खोज्नुभएको लुगाहरू बिस्तारै उपलब्ध हुँदै जाने जति छन्, नभएको पनि बिस्तारै उपलब्ध हुँदै जानेछन्।
हजुर हजुर
ग्राहकले यस्तो चाहिँ चाहिन्छ है भन्ने अनुसार पनि काम गर्दैछु मैले।
हजुर हजुर
यस्तै छ, त्यही लुगा पसल चलाएको भनौँ, सबैले बुझ्ने भाषामा एउटा सानो लुगा पसल खोलेर स्टार्ट गरेको छु।
हजुर हजुर हजुर
बिस्तारै यसलाई कहाँसम्म लगाउन सकिन्छ त्यही अनुसार जानेछ।
हजुर हजुर। हजुरले फेन्सी रेडिमेड कपडाहरू बच्चादेखि लिएर अब लेडिज जेन्ट्स सबैको उपलब्ध हुन्छ भन्नुभयो।
हजुर हजुर, बच्चा, केटाकेटी, लेडिज, जेन्ट्स लगभग सबै एज ग्रुपको लागि ट्राई गरिरहेको छु।
हजुर
भेराइटी अलिक कम होला अहिले मसँग, किनभने म स्टार्टिङ फेजमा छु।
हजुर हजुर हजुर
भेराइटी कम होला, तर सकेसम्म मैले सबै एज ग्रुपलाई पुग्ने लुगा इन्क्लुड गर्न चाहिँ एकदमै ट्राई गरिरहेको छु।
हजुर। हजुरले थाल्नुभएको भर्खर भर्खरै हो, हाल कस्तो चलिरहेको छ त्यो पनि बताइदिनुहोस् न।
हजुर हजुर, मैले यो लास्ट 2082को असोजबाट स्टार्ट गरेको।
हजुर
अब क्लोदिङ बिजनेसहरू कम्पिटिटर एकदमै धेरै हुनुहुन्छ, हुँदाहुँदै पनि म पनि त्यहीँ जान, कम्पिटिटरसँग खेल्न नै मजा हुन्छ हरेक कुरामा भनेर नै क्लोदिङ स्टोर छानेको हो मैले पनि।
हजुर हजुर हजुर
राम्रै छ, ठिकै छ। अहिले एकैचोटि धेरै एक्सपेक्ट गर्न नै सकेको छैन मैले, गर्नु पनि गलत होला सायद।
हजुर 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 हजुर
जति छ त्यसमा खुसी नै छु म। जे सोचिरहेको छु, जे गर्न ट्राई गरेको छु, अलिअलि भइ पनि रहेछ।
हजुर हजुर
अनि it takes time, बिस्तारै हुन्छ होला भन्ने एकदम आशा गरेर नै गरिरहेको छु।
हजुर हजुर
मेरो विचारमा अहिलेसम्म जे भइरहेछ राम्रो नै भइरहेको छ।
हजुर। हजुरले अब पहिलाको स्टक, पुरानो स्टकहरू अब ल्याउनु भएको हुन्छ। अहिले त अब सोसल मिडियाहरू अनुसार जानुहुन्छ नि त, कति क्लाइन्ट्सहरूले चाहिँ अब सोसल मिडियामा अब टिकटकहरूमा हेरेर यस्तो खाले चाहिँ हजुरले एभाइलेबल गराइदिनुहोस् न भनेर भन्नुहुन्छ।
हजुर हजुर,
अब पुरानो स्टकहरू अब कसरी हजुरको चाहिँ रिटर्न जान्छ कि अब पुरानो स्टकहरू अब त्यतिकै ड्यामेज भएर जाने हुन्छ, अब नयाँ खोज्नुहुन्छ नि त क्लाइन्टहरूले त। अब दिनदिनै अब डिमान्डहरू पनि अब बढ्छ, अब टिकटकहरू मिडियाहरूतिर अब जे हुन्छ त्यही उहाँहरूले खोज्नुहुन्छ, त्यो अनुसारले चाहिँ अब पुरानो स्टक त्यतिकै पर्ने हो कि त्यो एउटा अब हजुरलाई अब त्यो सन्दर्भमा हेर्नु पर्दाखेरि हजुरले के भन्नुहुन्छ त्यो पनि खुलाइदिनुहोस् न।
यस्तो छ, मेरो बुझाइमा चाहिँ छोटो समय मात्रै भयो म प्र्याक्टिकली यो फिल्डमा लागेको।
हजुर
मेरो बुझाइमा चाहिँ कपडा व्यवसायमा चाहिँ एकचोटि हामीले होलसेलबाट ल्याएको कपडा फिर्ता जाने भन्ने चाहिँ if in case त्यो ड्यामेज पिस परेको छ, ड्यामेज पिस ल्याइयो भने त्यो चाहिँ फिर्ता हुनसक्छ, त्यो पनि कन्डिसनमा।
हजुर
तर नबिकेको लुगा फिर्ता हुने भन्ने चाहिँ हुँदैन।
त्यो हामीसँग स्टकै बस्छ, होल्डै बस्ने हो। अब त्यसलाई हामीले कसरी कटाउने, कस्टमरलाई के भनेर बेच्ने भन्ने चाहिँ त्यो आफूमा, त्यो स्ट्राटेजी आफूमा डिपेन्ड गर्छ।
हजुर।
हुन त म 6 महिना भयो मैले बिजनेस रन गरेको, मसँग त्यति धेरै स्टक बस्ने टाइम पनि भएको छैन।
हजुर।
मैले अहिले नै स्टक देखेर आत्तिनुपर्ने टाइम पनि सायदै होइन होला। थोरै सामान छ मसँग। अब if in case stock बसिहाल्यो भने पनि अब त्यो स्टकलाई कसरी रन गराउने भन्ने चाहिँ मेरो आफ्नो स्ट्राटेजीमा फरक पर्छ होला। साइडमा अरू कोही व्यवसाय गर्दै गर्नुभएको मान्छेको उहाँहरूको छुट्टै स्ट्राटेजी हुनसक्छ। अब स्टक फिर्ता जाने भन्ने चाहिँ कपडामा चाहिँ हुँदैन। अनि सामाजिक सञ्जालको कुरा गर्दा चाहिँ अहिले त सबैलाई थाहा नै छ, 80% अफ कस्टमर्स चाहिँ अनलाइन प्रिफर गर्नुहुन्छ, किनभने इजी एक्सेस हुन्छ, घरमै आइदिन्छ सामान, दोकानमा गएर छान्नु परेन, बार्गेन गर्नु परेन, एउटा रेट राखिदिएको हुन्छ। तर अनलाइन हुँदै गर्दा पनि कस्टमरहरूको लागि एउटा विक पोइन्ट चाहिँ, लुप होल चाहिँ के छ भने अब सबै राम्रो मान्छे हुँदैन, कोही मान्छे नराम्रो पनि हुन्छ। अब अनलाइन बिजनेस रन गर्ने अथेन्टिक बिजनेस ओनरहरूले त राम्रोसँग गर्नुभएको छ, उहाँहरूले आफ्नो तरिकाले त्यो उहाँहरूको लागि एकदमै राम्रो हो, त्यसलाई हामीले नराम्रो भन्न मिल्दैन। तर साइडमा एउटा ग्रुप अफ पिपल चाहिँ कस्तो पनि हुनुहुन्छ भने स्क्यामर, अरू कसैको भिडियो लिएर थोरै रेटमा हालिदिने। मैले यस्तोसम्म देखेको छु कि होलसेलमा अब नर्मल्ली हामीले 1600-1700 पर्ने लुगा उहाँहरूले 900मा जोडी भनेर हालिदिइरहनु भएको छ। त्यो कुरा चाहिँ कस्टमरले एकदमै सेन्सिटिभ भएर हेर्नुपर्ने हुन्छ, रिसर्च गर्नुपर्ने हुन्छ। ओहो सस्तो पाएँ भनेर चाहिँ आफ्नो सुरुमा पैसा हालेर पछि सामान नआइदिने, मान्छे गायब भइदिने, त्यहाँबाट ब्लक खाने हो, त्यस्तो समस्या चाहिँ नेपालमा राइज हुँदैछ। अब त्यो एभ्री इजी पोइन्टसँग चाहिँ पछाडि त्यसको केही न केही ब्याड एक्सेस पनि हुन्छ। त्यसमा चाहिँ अब कस्टमरले कसरी पिक गर्नुहुन्छ भन्ने मैले पनि ट्राई गरिरहेको छु। अनलाइन बेगर हामीलाई पनि गाह्रो हुन्छ, केही न केही अपडेट त हामीले सोसियल मिडियाबाट दिनु नै पर्छ, किनभने 80% अफ पिपलले चाहिँ जस्तै टिकटक फेसबुकबाट नै अहिले मेरै लोकल एरियामा हेर्ने हो भने नि म त म्याक्सिमम् अनलाइनबाटै मगाउँछु भन्ने मान्छेहरू मेरै साथीभाइ सर्कलमा पनि टन्नै हुनुहुन्छ। त्यो भएर त्यता पनि हामीले नकार्न मिल्दैन। स्टोर खोल्दै गर्दाखेरि स्टोरमा फर्स्ट प्रायोरिटी हुँदा पनि हामीले सेकेन्ड प्रायोरिटी अनलाइनमा गर्छु है भनेर गर्नु चाहिँ पर्ने नै देखेको छु। त्यसलाई नकार्न चाहिँ हामीले पनि सक्दैनौँ।
हजुर, भनेपछि अब स्टकमा सामानहरू पनि रहेको छैन अहिलेसम्म, राम्रै चलिरहेको रहेछ अहिलेसम्म। भनेपछि हजुरले अब स्क्यामहरूको पनि कुरा गर्नुभयो, त्यसमा पनि अब हामीले अब सबैजनाले सतर्क अपनाउनु पर्ने हुन्छ, धेरै बढिरहेको छ। हामीले अब थोरै पैसा थोरै दाममा अब यसरी आयो भन्दैमा अब ब्लाइन्डली बिलिभ पनि गरिहाल्नु भएन।
गर्नु भएन।
हजुर हजुर। अब हजुरको चाहिँ अब राम्रो नै गइरहेको छ अहिलेसम्म।
हालसम्म मेरो यो अन्तिम 6 महिनामा जबदेखि मैले स्टार्ट गरेँ, मैले त्यस्तो ठुलो एक्सपेक्टेसन पनि राखेको छैन, किनभने म एकदम स्क्रचबाट सुरु गरेको मान्छे हो। के यो सेक्टरमा चाहिँ मलाई खासै प्र्याक्टिकल नलेज केही थिएन, न मैले कपडा पसलमा काहीँ काम गरेको, पढ्न चाहिँ मैले बिजनेस पढेको, म बिबिएको स्टुडेन्ट हो। तर पनि बिजनेसको स्टुडेन्ट हुँदाहुँदै पनि ओहो बिजनेस पढेको मान्छेले खत्रै गर्छ भन्ने चाहिँ हुँदैन रहेछ। यो प्र्याक्टिकल फिल्डमा चाहिँ त्यो हाम्रो थ्योरेटिकल सब्जेक्टमा जे पढ्छौँ प्र्याक्टिकल फिल्डमा आएपछि त्यो भास्ट डिफ्रेन्स हुने रहेछ। काम गर्दै जाँदा कति गाह्रो त हुन्छ हुन्छ, सानो कुरा हजुर धेरै नै फरक पर्छ।
पातालै फरक
कस्टमरलाई आएर लुगा छान्नु कति सजिलो हुन्छ, हामीलाई त्यो लुगा खोज्न त्योभन्दा धेरै गाह्रो हुन्छ भन्ने मैले महसुस गरेको छु। तर पनि त्यो हार खाएको चाहिँ होइन, सिक्दैछु, त्यो बिस्तारै सजिलो हुँदै जाने कुरा होला। मेरो कम्पिटिटरहरूले नै त्यही गर्दै ग्रो गर्दै हुनुहुन्छ, म पनि सायद त्यही बाटो नै हिँड्नुपर्छ। मैले एकैचोटि माथि पुग्छु भन्न मिल्दैन, सक्दिनँ पनि, लडिन्छ होला, दुई खुड्कीलाई एकैचोटि चढ्न खोज्दा लडिन्छ। बिस्तारै सिक्दै जाने कुराहरू। अब यो हरेक कुरा गर्दाखेरि गाह्रो त सबैलाई हुन्छ, जे काम पनि सजिलो त केही हुँदैन। काम गर्दै जाँदाखेरि अप्ठ्यारो आउँछ, अब त्यो अप्ठ्यारोलाई आफूले कसरी कोप गर्नुहुन्छ भन्ने चाहिँ आफूमा डिपेन्ड गर्छ।
हजुर हजुर हजुरले डेलिभरी सर्भिस पनि दिनुभएको छ?
हजुर। हजुर, डेलिभरी सर्भिस एकदम अभाइलेबल छ। मैले टिकटकमा पनि मेरो कुटुम्ब धनकुटा भनेर पेज बनाएको छु। थोरै बिस्तारै स्लो अपडेटहरू दिँदैछु मैले। मसँग भएको आइटमहरू के के राख्न पर्छ जस्तो लागेको आइटमहरू राखिरहेको हुन्छु। मैले डेलिभरी गरी पनि रहेको छु अलिअलि, त्यो म्याक्सिमम् रेसियोमा नभए पनि म स्टार्टिङ फेजमा मेरो नभएको चाहिँ छैन, अलिअलि भइ नै रहेछ। अब अहिले त हामीलाई एकदम सजिलो छ डेलिभरी, गाडीमा पठाउनुपर्छ भन्ने छैन, कन्ट्याक्ट दिनुपर्छ भन्ने छैन। हामीसँग बजारमा अहिले हाम्रो धनकुटा बजारमा पनि म्याक्सिमम् 4-5वटा डेलिभरी सर्भिस सेन्टरहरू अलरेडी अभाइलेबल छ, उहाँ एकदम ट्रस्टेड सर्भिसहरू सेन्टरहरू हुनुहुन्छ। डेलिभरीमा प्रब्लम हुँदैन, हामीले डेलिभरी एकदम स्मुथली गर्न सक्छौँ, कस्टमरको चोइस अनुसार डेलिभरी गरिन्छ।
हजुरहरूले डेली यो अनलाइन सिस्टममा चाहिँ के अप्ठ्यारो हुन्छ भने सुरुमा अर्डर कन्फर्म गर्नुभन्दा अगाडि कस्टमरले चाहिँ सबै कुरा सुरुमै बुझेर साइज प्राइस सबै आफू स्योर भएर ल है अब चाहिँ स्योरै लिन्छु भन्ने हिसाबले गरिदिनु भयो भने चाहिँ उहाँहरूलाई पनि अप्ठ्यारो हुँदैन, हामीलाई पनि अप्ठ्यारो हुँदैन।
हजुर। हजुर हजुर।
किनभने यहाँबाट मैले बाहिर काहीँ सामान पठाइरहँदा पछि साइज मिलेन भनेर स्टोरमा आएर फिर्ता गरे जस्तो चाहिँ हुँदैन।
हजुर। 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 हजुर।
जस्तै यहाँबाट मैले इटरी सामान पठाएँ, केही गरी उहाँलाई ठुलो भयो अथवा सानो भयो भने त्यो फिर्ता गर्न चाहिँ हामीलाई पनि एकदमै धेरै जटिल हुन्छ, उहाँहरूलाई पनि जटिल हुन्छ, उहाँहरूलाई आर्थिक हिसाबमा जटिल हुन्छ, हामीलाई आर्थिक पनि हुन्छ, अब फिजिकल्ली पनि हामीले अलिक त्यसमा सेल्स भइसकेको कुरामा धेरै दिमाग लाउनु पर्ने भएर हामीलाई पनि अलिक झन्झट महसुस हुनसक्छ।
हजुर। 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 हजुर।
त्यही भएर त्यो कुरामा चाहिँ कस्टमर र हामी बिचको अन्डरस्ट्यान्डिङ चाहिँ सुरुमै क्लियर भयो भने त्यो चाहिँ दुवै पक्षलाई सजिलो हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
हजुर। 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 हजुरले चाहिँ अब डेलिभरी गर्दाखेरि चाहिँ यही धनकुटाभित्र मात्र गर्नुभएको छ कि अब बाहिर पनि गर्नुभएको छ?
होइन, हाम्रो डेलिभरी अल ओभर नेपालै हुन्छ। नेपालको जुनसुकै कुनाबाट हामीसँग भएको सामान अर्डर गर्नुहुन्छ भने लिमिटेड टाइम पिरियड राखेर कस्टमरसँग डिल गरे अनुसार यति दिनमा चाहिँ दिन्छौँ भनेर हामी अल नेपाल डेलिभरी गर्ने गरेको छौँ।
हजुर हजुर। हजुर हजुर।
त्यसमा हामीलाई केही अप्ठ्यारो छैन। हामी धन्यवाद त त्यो पात्रलाई दिनुपर्छ जसले बिचमा बसेर डेलिभरी सर्भिस रन गरिराख्नु भएको छ।
हजुर। हजुर। हजुर।
हाम्रो यो धनकुटा हाम्रो सानो बजार भन्दा भन्दै पनि सानो छ बजार भन्दा भन्दै त्यो लेभलको सर्भिसहरू हामीसँग अहिले एकदमै मजाले अभाइलेबल छ।
हजुर। हजुर।
त्यसको लागि हामी एकदम धन्य छौँ।
हजुर। हजुर।
हाम्रो अल ओभर नेपालै डेलिभरी हुन्छ हाम्रो स्टोरबाट।
हजुर। हजुरले चाहिँ अब प्लेस अनुसार चाहिँ अब ठाउँ अनुसार डेलिभरी चार्ज लिने गर्नुभएको छ कि डेलिभरी चार्ज चाहिँ फ्री एभाइलेबल गर्नुभएको छ?
हजुर, म्याक्सिमम् त हामी डेलिभरी चार्ज नलिने भन्ने नै स्ट्राटेजीमा छौँ।
हजुर हजुर।
अहिलेसम्म लिएको छैन। सकेसम्म डेलिभरी चार्ज चाहिँ नलिउँ, कस्टमरलाई पनि सजिलो फिल होस् भनेर प्रोडक्टको प्राइस मात्रै लिएर डेलिभरी चार्ज चाहिँ नलिउँ भनेको चाहिँ।
हजुर।
अब कतिपय कन्डिसन चाहिँ अति नै धेरै टाढा जटिल स्थानमा अथवा त्यही अनुसारको कन्डिसनमा चाहिँ थोरै अलिकति सर्टेन अमाउन्ट चाहिँ डेलिभरी चार्ज लिन सकिन्छ।
हजुर। हजुर।
त्यो चाहिँ अब कन्डिसन हेरेर हुन्छ, नत्र सकेसम्म हामीले डेलिभरी चार्ज नलिन नै खोजेको छ।
हजुर।
अब लिँदा पनि कस्टमर पोइन्ट अफ भ्यूले हेर्दाखेरि डेलिभरी चार्ज र प्रोडक्टको चार्ज जोड्दा उहाँले स्टोरमा गएर तिर्ने पैसाभन्दा धेरै जान भएन।
हजुर। हजुर। हजुर।
अनलाइन जाँदाखेरि त्योभन्दा कन्ज्युमेबल भयो, प्राइस उहाँलाई रिजनेबल लाग्यो भने न अनलाइनमा अर्डर गर्ने हो मान्छेले।
हजुर। हजुर।
सो त्यो डेलिभरी चार्ज र प्रोडक्टको कसरी प्राइसिङ गर्ने भन्ने चाहिँ हामीले सकेसम्म मिलाएर ट्राई गरिरहेको छौँ।
हजुर। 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 हजुरले चाहिँ यो डेलिभरी गर्ने क्रममा चाहिँ हजुरले अब टाढो टाढो पनि अल ओभर नेपाल हुन्छ भन्नुभयो। सुरुमा चाहिँ अब प्रडक्टको अब कति अब कुनै कुनै ठाउँमा त अब 50% तिर्नुपर्ने, अलिकति केही 10% तिर्नुपर्छ भनेर भन्नुहुन्छ। हजुरले चाहिँ अब कसरी सर्भिस दिइरहनु भएको छ यो क्रममा चाहिँ भनेर त्यो पनि बताइदिनुहोस् न।
यस्तो रहेछ, यो चाहिँ हामीले गर्दै जाँदा सिक्ने कुरा। अब यो क्यास अन डेलिभरी भन्ने सिस्टम छ एउटा। अब क्यास अन डेलिभरी चाहिँ जस्तै हामी एउटा कम्पनीलाई चुज गरौँ सजिलोको लागि, नेपाल can move भन्ने एउटा कम्पनी छ, उहाँहरूलाई हामीले डेलिभरी पार्टनर चुज गरेर पठाउँदै गर्दा नेपाल क्यान मुभले सुरुमै क्यास अन डेलिभरीको सर्भिस हामीलाई पनि दिनुहुन्न, किनभने उहाँसँग पनि हामीले एउटा लेभलको के भन्छ ट्रान्जेक्सन अलरेडी गरेपछि बल्ल मात्रै उहाँहरूले उहाँसँग हामी ट्रस्टेड भएपछि उहाँहरूले क्यास अन डेलिभरीको सर्भिस दिनुहुन्छ।
हजुर। हजुर।
त्यो भएर सकेसम्म प्राइस चाहिँ हामी त्यो प्रोडक्ट प्राइस चाहिँ सुरुमै लिन ट्राई गर्छौँ, किनभने त्यो भयो भने हामीलाई पनि त्यो सामान सेफली पठाउन हामी पनि ढुक्क हुन्छौँ।
हजुर। हजुर। हजुर।
अनि हामीलाई किन ट्रस्ट गर्नु भनेर रिक्वेस्ट गर्छौँ भने चाहिँ अनलाइन हामी घरमा बसेर चलाइरहेको छैनौँ।
हजुर। हजुर।
हामी स्क्याम गर्न ट्राई गरेको भए सायद हाम्रो स्टोर हुन्थेन होला। हामी अफिसियली स्टोर नै खोलेर लोकेसन दिएर मजाले मार्केटिङमा लागेर गरिरहेको छौँ।
हजुर।
त्यही भएर प्रिपेमेन्टमा कस्टमरले त्यस्तो डराउनु पर्दैन होला।
हजुर।
प्रिपेमेन्ट डराउनु पर्ने चाहिँ मैले अघि भने नि, सस्तो पायो, सस्तो पनि सोचे भन्दा धेरै नै सस्तो पायो भने चाहिँ त्यसमा चाहिँ प्रिपेमेन्ट डराउने हो कि भन्ने चाहिँ कस्टमर पोइन्ट अफ भ्यूले पनि सोचिदिनु पर्ने हुन्छ।
हजुर। हजुर। हजुर हजुर। अनि अब सुरुमा कतिले त अब थोरै मात्र दिनु भन्नुहुन्छ, कसैले चाहिँ फुल पेमेन्ट गर्नुपर्छ भन्नुहुन्छ क्या।
हजुर
हो, त्यो कन्डिसनमा चाहिँ अब फुल पेमेन्ट गरेर पनि अब स्क्याम होइन तरिकाले सुरुमा चाहिँ बोल्छ ओर्छ, बोलिदिने ओर्दिने अब त्यहाँ भइरहेको छ होइन, कन्ट्याक्टहरू सबै भइरहेको छ।
हजुर।
अनि त्यहाँदेखि अब जब उसले पेमेन्ट गरिसकेको हुन्छ त्यस पछाडि चाहिँ अब स्क्याम रहेछ भनेर अब थाहा हुन्छ, त्यस पछाडि चाहिँ ब्लकहरू गर्ने त्यस्तो हुन्छ क्या। अनि त्यो कन्डिसनमा चाहिँ अब यो अनलाइन सर्भिसहरू चाहिँ एकदम गाह्रो जटिल परिरहेको छ अहिलेको फेजमा। अनि अब त्यो चिन्नुलाई चाहिँ गाह्रो भइरहेछ क्या अब।
हो, अघि नै मैले जोड्न खोजेको कुरा पनि यो कुनै पनि प्रोडक्ट मान्छेको जति पैसाको सामान किन्यो भने पैसाको भ्यालु पैसावाला मान्छेलाई मात्रै थाहा हुन्छ।
हजुर हजुर।
त्यो पैसा इन्भेस्ट गर्नुभन्दा अगाडि थोरै टाइम चाहिँ रिसर्चमा लगाइदिने भए त्यो जुन स्टोरबाट अथवा जुन अनलाइन स्टोरबाट हामीले अर्डर गर्न खोजिरहेछौँ त्यसको बारेमा थोरै रिसर्च गर्दा त पत्ता लागिहाल्छ। रिभ्यूहरू अहिले त हरेक कुरा हेर्न पाइन्छ, ट्रान्सपरेन्ट हुन्छ नि, कमेन्टमा आएर मान्छेले सबै कुरा लेखिदिरहेको हुन्छ। एउटा मान्छे स्क्याम खायो भने पनि अहिले पब्लिक यति समय बाठो छ कि अर्को आइडी बनाएर पनि त्यसको कमेन्टमा गएर लेखिदिन भ्याइसकेको हुन्छ। त्यो कुराहरूमा चाहिँ आफूले थोरै ध्यान दियो भने कस्टमर ठगिँदैन। अब ठगिने सिचुएसन चाहिँ कस्तो भने अरूले 1600मा बेचिरहेको सामान 1000मै पाइयो, ओहो 1000मै भनेर भ्याट कुरा गर्ने, 1000 हालिदिइहाल्ने, त्यो कन्डिसनमा चाहिँ ठगिने चान्सेस चाहिँ एकदम म्याक्सिमम हुन्छ। त्यही भएर थोरै जति अमाउन्ट भयो नि इन्भेस्ट गर्ने बेलामा आफूले थोरै रिसर्च चाहिँ गर्नुपर्ने हुन्छ। अनलाइनमा थोरै जोगिनको लागि सबै मान्छे ट्रस्टेबल हुँदैन, त्यही भएर आफ्नो थोरै टाइम चाहिँ त्यो रिसर्चमा पनि लाउनु भयो भने कस्टमरहरूलाई धेरै सजिलो हुन्थ्यो, ठगिनबाट जोगिनुहुन्थ्यो भन्ने मेरो चाहिँ बुझाइ छ।
हजुर, अब सुरुमा सबभन्दा पहिले रिसर्च गर्यो भने चाहिँ अब त्यस्तोबाट अब बचिन्छ, अब सेभ होइन्छ होइन। अब त्यसरी जानु पर्यो। अब अहिले त अब धेरै मान्छेहरूले अब बाठा भइसक्यो, स्क्यामहरू गरेर पनि उनीहरूको अब बिजनेसै अब त्यो बाटोलाई लिइसकेको छ क्या, स्क्याम गरेर नै अब गर्ने। कतिले अब सोसल मिडियामा अब आफ्नै अब फोटोहरू अरू विभिन्न आइडीहरू बनाएर त्यसरी गर्ने, त्यस्तो गर्ने गरेको छ नि त अहिले। त्यही भएर त्यो कुराहरूलाई पनि अलिकति रिसर्च गरौँ, हामीले पनि अलिक निहाल्नु पर्ने हुन्छ।
एउटा बिजनेस रनर हुन्छ, अथेन्टिक बिजनेस रनर हुन्छ, अर्को ग्रुप अफ पिपल चाहिँ स्क्यामरै हुन्छ, उनीहरूको बिजनेसै स्क्याम गर्नुहुन्छ। त्यो चाहिँ हामीले नै छुट्याउनुपर्छ। त्यो उनीहरूले भनिदिँदैन, उनीहरूले सकेसम्म आफूलाई अथेन्टिक प्रुभ गर्न खोज्छ। त्यो चाहिँ हामीले कसरी क्यालकुलेसन गर्ने, कसरी हेर्ने भन्ने चाहिँ हामीमा डिपेन्ड गर्ने कुरा हो।
अब अहिलेको बजारमा, स्थानीय बजारमा पनि धेरै प्रतिस्पर्धाहरू पनि बढिरहेको छ। अब हजुरको यो द कुटुम्ब ड्रेस हबमा चाहिँ अब कस्टमरहरू किन हजुरहरूकोमै आउनुहुन्छ त, त्यो पनि बताइदिनुहोस् न।
यस्तो छ, म नयाँ बिजनेस ओनर, एकदमै स्क्रैच फेजमा छु, एकदमै सुरु गर्दैछु। मैले मनको कुरा भन्नुपर्दा अहिले मलाई पैसा भन्दा पनि मान्छे कमाउनु छ सबभन्दा सुरुमा। अहिले मलाई खासै पैसा पछि कमाउला, अहिले चाहिँ मान्छे बिल्ड गरौँ, कस्टमर बिल्ड गरौँ भन्ने फेजमा छु। अब लुगा मैले कम्पिटिटरले भन्दा खतरा लुगा ल्याउन सक्छु भन्ने मलाई पनि लाग्दैन। उहाँहरूले जे बेच्नुहुन्छ मैले पनि लगभग त्यही तलमाथि 19-20 हुनसक्छ, तर लुगाहरू प्रोडक्टहरू सायद हाम्रो धनकुटा बजारमा चल्ने एउटै प्रकारको लुगाहरू हो। फरक कहाँनिर हुन्छ भने मैले ल्याएको लुगा कसैले एक महिना अगाडि ल्याएर बेच्दैछ भने त्यो मान्छे चाहिँ विनर हो। म एक महिना ढिला भयो भने त्यो प्रोडक्ट एक महिना अगाडि नै बजारमा अरू कसैले बेचिसक्यो भने म त्यहाँ लुज गरेँ, मैले हारेँ। त्यो कुरामा चाहिँ म सकेसम्म ट्राई गरिरहेको छु, कुन मार्केटबाट ल्याउने, कहाँ जाने होलसेल भनेर। सकेसम्म मार्केटमा मेरो सामान चाहिँ सुरुमा आओस् है, नयाँ सामान चाहिँ म ल्याउँछु भनेर म एकदमै ट्राई गरिरहेको छु। मेरोमा कोही कस्टमर आउनुहुन्छ भने त्यो सामान चाहिँ अहिलेको जमानामा हामी ओनरहरूले गफ हान्नु पर्दैन, यो खतरा हो भन्नु पर्दैन। किन पर्दैन भने कस्टमरहरू यति चलाख हुनुहुन्छ कि सामान हेरेर चिनिदिनुहुन्छ उहाँहरूले, यो नेपाल मेड हो कि इन्डिया मेड हो कि कटन हो कि पोलिस्टर हो कि, त्यो कस्टमरलाई अहिले म्याक्सिमम् 80 अब 20% कस्टमर त होला, गाह्रो होला, तर म्याक्सिमम् कस्टमरहरूले चिन्नुहुन्छ। त्यसको प्राइसिङ चाहिँ मैले चाहिँ अहिलेसम्म थोरैले पुरो पुग्छ भन्ने हिसाबले नै प्राइसिङ गरेको छु। अहिले मलाई त्यस्तो धेरै म्याक्सिमम् प्रफिट खोजेको छैन। म सस्टेन हुने पाराले मलाई भाडा तिर्न पुगोस्, मलाई गाडी भाडा र कोठा भाडा तिर्न पुग्यो, अनि थोरै पैसा भयो भने त्योभन्दा धेरै नखाने, एकैचोटि धेरै नकमाउने भन्ने हिसाबले चाहिँ यसको लागि चाहिँ कुटुम्ब ड्रेस हबलाई चुज गर्नु भन्छु म। अनि जस्तै मैले स्लोगन राखेको छु, इन्भेस्ट लेस गेट प्रिमियम भनेर। सामान राम्रै राम्रै नै पाउनुहुन्छ, सकेसम्म म राम्रो नै बेच्न कोसिस गर्छु। मेरोबाट लगेको सामान तेरो सामान त यस्तो भयो भनेर चाहिँ नसुन्नु परोस् भन्ने हिसाबले नै ट्राई गरिरहेको छु। अब 100मा एक दुईवटा त्यो भइहाल्यो भने अब त्यसलाई मैले डिल गर्नुपर्ने हुन्छ। म सकेसम्म मेरो कस्टमरहरू खुसी पार्न जुन कुनै प्रकारले पनि ट्राई गर्नेछु। अनि यो कम्पिटिटरको विषयमा चाहिँ यो हाम्रो क्लोदिङ बिजनेसमा चाहिँ मेरो बुझाइमा चाहिँ कम्पिटिटर एकदमै इम्पोर्टेन्ट हुन्छ। एउटा साइडमा एकजना मात्रै पसल हुनुभन्दा सबै पसलै पसल हुनु नै फाइदा देख्छु म चाहिँ। किनभने लुगा भनेको मान्छेले मन पराएर किन्छ, छानेर किन्नुपर्छ। लुगा भनेको एउटा छ यही किन्छु भन्ने चाहिँ हुँदैन लुगामा। अनि जब लुगा पसलहरू टन्नै हुन्छ, अनि सो कम्पिटिटरलाई नै फाइदा, मलाई नै फाइदा। कम्पिटिटरमा नभएको लुगा खोज्न मेरोमा आइदिन सक्नुहुन्छ, अनि मसँग नभएको लुगा कस्टमरले खोज्दै हुन्छ भने कम्पिटिटरकोबाट लानुहुन्छ छेउकोबाट भनेपछि त्यो मैले रिस्क गर्न मिल्दैन। कस्टमर त खुसी हुनु पर्यो नि।
अब त्यही अनुसारको हजुरले पनि खोज्नुहुन्छ नि त, हजुरकोमा छैन भने
हजुर, अनि नेक्स्ट टाइम आज खोजेको सामान मसँग छैन भने नेक्स्ट टाइम मैले त्यो अभाइलेबल गराउन सक्नुपर्छ। त्यो चाहिँ रियल बिजनेस ओनरले चाहिँ त्यो गर्न सक्नुपर्छ। कम्पिटिटर धेर भयो भनेर रिसाउने त्यस्तो नेगेटिभवाला कम्पिटिसन त मबाट चाहिँ हुन्न। म चाहिँ जति सक्दो मेरो छेउछाउमा कम्पिटिटरहरू भएको नै खुसी छु, किनभने बिजनेस भनेको सेयरिङमै गर्न मजा हुन्छ।
हजुर, अब आज कस्टमरले अब क्लाइन्टहरूले अब खोज्नु भएको प्रडक्ट हजुरकोमा छैन भने भोलि त अवश्य पनि हजुरले चाहिँ अब डिमान्ड यस्तो खाले आएको छ भनेर त हजुरले जसरी पनि त्यो एभाइलेबल गर्नुहुन्छ नि त। त्यही भएर त्यो कम्पिटिसन भनेको पनि एकदम राम्रो हो होइन। अब कस्टमरहरू भनेको त अब किङ भइहाल्नुभयो बिजनेसको एउटा, अब उहाँहरूको डिमान्ड अनुसार हजुरहरूले त गर्नै पर्छ। त्यही भएर कम्पिटिसनमा जान्छ, कम्पिटिसनमा अब हजुरहरू जानु भनेकै अब एउटा बिजनेसलाई अब सक्सेस गोल एटेन्ड गर्नु हो। अब त्यो सन्दर्भमा चाहिँ हजुरले के भन्नुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर, कस्टमरहरूले खोजेको सामान चाहिँ अभाइलेबल छैन भने मैले सकेसम्म ल्याउन ट्राई गरेर हुन्छु। अब मेरो आफ्नै बिजनेसलाई अहिले हेर्दा चाहिँ असोजमा खोलेको बिजनेस भनेको लगभग यो दसैँ तिहारमा खोलेको बिजनेस, लास्टको समर मेरो बिजनेसले भेटेन। अनि यो अहिलेको समर स्टार्ट हुने बेलामा मसँग लास्ट समरको स्टक छैन भन्नुको मतलब मसँग समरको सामान अब जे आउँछ त्यो नयाँ मात्रै छ। त्यही भएर मसँग समरमा धेरै भेराइटी छैन। अब अहिले समरको सामान खोज्दै आउने कस्टमरसँग चाहिँ मैले उहाँहरूको डिमान्ड मिट गर्न चाहिँ एक हप्ताको टाइम लिएर आज कोही केही सामान म छैन भने एक हप्तापछि ल्याउँछु है भनेर ल्याउन सकेँ भने चाहिँ मैले जितेँ। अब यो सामान छैन, मेरोमा छैन, सक्दिनँ भन्नु भने चाहिँ मेरो बिजनेस त्यो डिक्लाइन फेजमा जान्छ भन्ने, स्लो हुन्छ भन्ने नै बुझेको छु मैले। सकेसम्म त्यो ट्राई गरी पनि रहेको छु। मसँग लिमिटेड सामान हुँदा हुँदै पनि एक त हामी फर्स्टमा अब हाम्रो बिजनेसमा के हुन्छ भने कन्भिन्सिङ फ्याक्टरले एकदम काम गर्छ। मसँग भएको सामान बेच्न सकेँ भने नै मलाई फाइदा हो। If in case त्यो सामान लिनुहुन्न भने पनि तपाईँले भनेअनुसारको सामान ल्याउँछु भनेर उहाँहरूलाई खुसी पारेर ल्याइदिन सकौँ भने चाहिँ बिस्तारै मलाई पनि ग्रो गर्न अलिक सजिलो हुन्छ जस्तो बुझेको छु मैले पनि।
हजुरले चाहिँ अब यो सुरुमा लगानी लगाउने कुरामा चाहिँ अब हजुरलाई चाहिँ अब के कति कुराहरूमा अब यो सुरुमा इनिसियल फेजमा त कुटुम्ब ड्रेस हब स्टार्ट गर्ने फेजमा चाहिँ तपाईँलाई के कति कुरामा गाह्रो भयो, अब लगानी लगाउँदाखेरि गाह्रो भयो होला हजुरलाई, त्यो पनि बताइदिनुहोस् न।
यस्तो भयो, कस्तो भन्दा मैले ब्याचलर कम्प्लिट गरेर एकचोटि एकदम बाहिर पढ्न जाने लहर लागेको थियो।
हजुर।
त्यो लहरले मलाई पनि भेट्यो। म एक दुई वर्ष त्यही लहरमा अल्मलिएँ।
हजुर हजुर।
अनि अल्मलिँदा अल्मलिँदै पनि मैले भने जस्तो ठाउँ भएन, भएको ठाउँ मलाई मन परेन टाइपले म अड्किरहेँ। अनि सर्टेन एक दुई वर्ष अड्किपछि चाहिँ एउटा लेभलको फ्रस्ट्रेसन, ओहो यहाँ त पार नलाग्ने भयो, म सधैँभरि यत्तिकै हुने रहेछु भन्ने हिसाबले अनि त्यहाँबाट बिजनेस प्लानतिर लाग्यो। केही त केही गर्नुपर्छ, एकैचोटि ठुलो सकिँदैन भन्ने थाहा थियो। अब थोरैबाट नै सुरु गरौँ न भनेर यो कपडालाई चुज गरेँ हो मैले। कपडा नै चुज गर्नुको अर्को फ्याक्टर चाहिँ मेरो वाइफ पनि हो। मेरो वाइफ पनि भएकोले अरू बिजनेसभन्दा कपडाको बिजनेसमा चाहिँ वाइफको सपोर्ट अलि राम्रो, अलि सहज तरिकाले सपोर्ट पाइन्छ, उसलाई पनि हेर्न सजिलो, मलाई पनि हेर्न सजिलो भन्ने हिसाबले चाहिँ कपडा चुज गरेको। इन्भेस्टमेन्टमा मैले त्यस्तो एकदम फर्स्ट फेजमा त मलाई मेरो प्यारेन्ट्सले एकदमै राम्रो सपोर्ट गर्नुभएको छ। बाबा मम्मीले जे गरे नि म तेरो लागि गरिदिन्छु, तैँले गर्नु पऱ्यो भन्ने खालको सपोर्ट दिनुभएको थियो। त्यही भएर इन्भेस्टमेन्टको लागि प्रब्लम भएन। प्रब्लम भएन भन्दा पनि एउटा इन्भेस्टमेन्ट प्लान चाहिँ गरेको थिएँ, यतिमा चाहिँ पसल खोल्छु भनेको थिएँ। अब जब म प्र्याक्टिकली फिल्डमा गएँ त्यो इन्भेस्टमेन्टले चाहिँ थोरै मात्रै मैले सोचे जति नहुने रहेछ। जो 1 लाखको लुगा यति आउँछ भनेर सोचेको थिएँ, थोरै नै आउँदो रहेछ, मैले सोचेँ भन्दा निकै नै कम आउने रहेछ। त्यो बेलामा त म तर्सेको थिएँ। तर पनि इन्भेस्टमेन्टमा त्यो इकोनोमिकल्ली चाहिँ तँलाई पछि पार्छौँ त सक्दिनस् भनेर मेरो बाबामले भन्नु भएन। तैँले सक्ने जति आँट गर, हामी ट्राई गर्छौँ, कसरी हुन्छ, खोजेर हुन्छ कि के गरेर हुन्छ हामी ट्राई गर्छौँ, तर तैँले गर्नु चाहिँ पऱ्यो भन्ने हिसाबले नै सपोर्ट गरिदिनु भयो। त्यसको लागि म एकदमै भाग्यमानी भएँ। अनि त्यही मलाई स्ट्रगल भनेको सुरुमा त्यही सामान खोज्न, प्लान गर्न, अनि एकदम केही आइडिया नभएको मान्छे एक्कासी यो बिजनेसमा जम्प हाने मैले। त्यहाँबाट चाहिँ सुरुमा चाहिँ एकदम त्यही बिजनेस रिलेटेड त्यो ग्रो गर्न नै अलि गाह्रो चाहिँ मलाई भएको थियो।
हजुर हजुर।
इन्भेस्टमेन्टमा त्यो ठुलो इन्भेस्टमेन्ट छैन मेरो पसलमा, सानो इन्भेस्टमेन्ट छ। जुन इन्भेस्टमेन्ट मेरो बाबाममले मलाई अभाइलेबल गरिदिनु भयो त्यो इन्भेस्टमेन्टमा नै स्टार्ट गरेको। त्यस्तो धेरै इकोनोमिकल्ली चाहिँ गाह्रो भएन। फिजिकल्ली त अब काममा जम्प गरिसकेपछि अब हल्लिएर हिँडिरहेको केटालाई काममा लागिसकेपछि थोरै गाह्रो त भइहाल्छ। त्यो खालको गाह्रो चाहिँ मलाई पनि भएको थियो।
हजुर हजुर। हजुरले भन्नुभयो नि अब फुल्ली परिवारबाट सपोर्ट भयो, इन्भेस्टमेन्टमा त्यस्तो गाह्रो परेन। तर अब हजुरको क्रममा अब हजुरले एक्सपेक्टेसन जुन गर्नुभएको थियो नि, तर रियालिटीमा चाहिँ अब फरक भइ नै हाल्यो होइन।
हजुर
अब जति पनि अब हामी थ्योरिटिकली र प्र्याक्टिकली गर्छौँ नि, त्यसमा अवश्य पनि फरक त पर्छ नै। अब यति गर्छु, यतिको चाहिँ यति हुन्छ होला भनेर भन्छौँ हामी, सोच राख्छौँ, तर त्यसमा चाहिँ अब फरक भइहाल्छ एक्सपेक्टेसन र रियालिटी, त्यसमा हजुरले चाहिँ फरक पाउनुभयो।
नर्मल्ली पनि हामी अब मेरो एज ग्रुपको मान्छे जस्तै यो 26-27 ठ्याक्क एउटा लेभलको पढाइ सकेर अब चाहिँ केही गर्छु कि विदेश जान्छु भन्ने मान्छेको दिमागमा चाहिँ अलरेडी एउटा स्केच आइदिन्छ।
हजुर हजुर।
त्यो स्केच पोजिटिभ हुन्छ, यो हुन्छ, यो पछि यो हुन्छ, यो त भइहाल्छ नि खालको हुन्छ। त्यहाँनिर नेगेटिभ पोइन्ट चाहिँ हाम्रो दिमागमा आउँदैन रहेछ। सबै खतरा गर्छु, यस्तो भयो भने त बवाल गर्छु भन्ने मात्रै हुन्छ। तर बिचमा जब हामी प्र्याक्टिकल फिल्डमा जम्प गर्छ, त्यो सोचाइबाट बाहिर निस्केर जम्प गर्छ, अनि फर्स्ट फेजदेखि नै त्यहाँ काँडाहरू आउन थाल्छ, बाधाहरू आउन थाल्छ, अनि बल्ल फिल हुने रहेछ क्या, ओहो सोचे जस्तो त नहुने रहेछ भनेर। त्यो त मलाई मात्रै होइन, सबैलाई हुन्छ होला। अहिले मभन्दा अगाडिको मान्छेहरूलाई पनि भइरहेको होला, मभन्दा पछिकोले नि यो कुरा चाहिँ सोच्नै पर्ने हुन्छ। किनभने दिमागमा हामी कहिले पनि नेगेटिभ कुरा सोच्दैनौँ। केही गर्न प्लान गर्दैछ भने खत्रै गर्छु भन्ने नै हुन्छ, खत्रै नै हुन्छु भन्ने भनेर प्लान गरेको हुन्छ।
सबैको अब राम्रो गर्ने एउटा खतरा होइन, राम्रो अब सफलता हासिल गर्ने त सबैको सोच हुन्छ। हजुरलाई चाहिँ अब घर परिवारबाट राम्रो सपोर्ट भएकोले चाहिँ हजुर अहिले यो स्टेजमा हुनुहुन्छ, अब सफल व्यक्तित्व बनिरहनु भएको छ। अब यदि हजुरको अब परिवारले साथ सपोर्ट नदिनु भएको भए हजुरलाई चाहिँ अब अहिले कस्तो अब अनुभव हुन्थ्यो, त्यो पनि बताइदिनुहोस् न।
यस्तो नदिनु भएको भए वालामा त सायदै म बोल्दिनँ।
हजुर।
मलाई दिनुभयो, त्यो अर्कै अर्कै त्यो साइड नै फरक भयो। मलाई हिजो पनि दिन्छु भन्नुभएको थियो, आज पनि दिइराख्नु भएको छ, मेरो बाबामम्मीले भोलि पनि गरिदिन्छु भन्नुभएको छ। मलाई त्यो पोइन्टमा नदिनु भएको भएमा त अब केही नभएर दुःख गर्ने मान्छेहरू नि नभएको चाहिँ होइन।
त अब म हिरो है, म त अब सफल व्यक्तित्व अब बनिहाल्छु, म केही न केही सक्सेस हुन्छु नै भन्नुभयो।
हजुर,
तर त्यहाँ बिचमा आएर केही न केही त अब अब्सट्याकलहरू आयो, अप्स एन्ड डाउन्स भयो, धेरै भयो।
धेरै धेरै भयो,
त्यतिखेर हजुरले त अब घर परिवारको सपोर्ट पाउनुभयो, इन्भेस्टमेन्ट अब लगानी लाउने कुरादेखि लिएर अब अरू कति कुराहरूमा गाह्रो पर्यो होला। अब हजुरले अब ह्यान्डल गर्ने कुरामा अब हजुरको एउटा परिवार छ, अब हजुरले आफ्नो परिवारसँगै होइन अब काम सपोर्टहरू गर्नुपर्ने हुन्छ, हजुरलाई पनि परिवारबाट सपोर्ट मिल्यो, त्यही भएर त हजुर यो ठाउँमा हुनुहुन्छ। अब यदि अब परिवारले नै सपोर्ट नगरिदिनु भएको भए त अब त्यहाँ हजुरलाई धेरै गाह्रो नै हुन्थ्यो।
त्यो त मेरो लागि म यहाँ हुन्थिनँ सायद।
हजुर हजुर।
मेरो बाबामम्मीले मलाई त्यति सपोर्ट नगरिदिएको भए म आज यहाँ हुन्थिनँ, अरू कतै हल्लिएरै हिँडिरहेको हुन्थ्यो होला, अरू नै केही गरिरहेको हुन्थ्यो होला, अथवा कसैकोमा काम गरिरहेको हुन्थ्यो होला, थोरै काम सानो काममा खुसी भइरहेको हुन्थ्यो होला। त मैले चाहिँ भने जस्तो सपोर्ट पाएँ, म एकदम पोजिटिभ छु। अहिले मैले केही पाएको छैन हुन त, म त्यस्तो सक्सेसफुल भएको छैन, तर म ग्रोइङ फेजमा एकदम राम्रो गरिरहेको छु जस्तो मलाई फिल हुन्छ। म पोजिटिभ छु, आज नभएको भोलि गर्छु भन्ने ममा छ। अब त्यो अब्सट्याकलहरू त स्योरै आउँछ। म यो कपडामा आउनुभन्दा अगाडि मेरो छुट्टै एउटा बिजनेस प्लान थियो, त्यो प्लान फेल भयो मेरो। त्यो टाइममा चाहिँ फेल भयो, प्लानै मैले क्विटै गरेको त होइन। त्यो टाइममा त्यो प्लानले मलाई साथ दिएन। म काठमाडौँ छोडेर धनकुटा आउँदै गर्दा पनि कपडा पसलको लागि आएको थिइनँ, अरू नै केही प्लान बोकेर आएको थिएँ। त्यो प्लानमा मैले काम गरेर धेरै ट्राई गरेँ, 1-1.5 महिना धनकुटा बसेर ट्राई गरेँ, कता केही मिलेन। मलाई प्र्याक्टिकल्ली थोरै अप्ठ्यारो भयो, सोचेको ठाउँबाट सपोर्ट पाइनँ। जे होस् प्यारेन्ट्सभन्दा बाहिरी फ्याक्टर पनि हुन्छ नि त केही स्टार्टअप गर्ने बेलामा, यो ठाउँबाट यस्तो सपोर्ट हुन्छ भने त्यो सपोर्ट चाहिँ मैले पाइनँ। मैले प्यारेन्ट्सको फुल सपोर्ट पाउँदा पाउँदै पनि अर्कै प्लान लिएर आएको थिएँ, पछि कपडामा जम्प गरेँ र पनि खुसी त छु। त त्यो अर्को प्लान पनि मैले क्विट गरेको होइन, मेरो साइडमा छ। बिस्तारै म ग्रो गर्दै जाँदाखेरि त्यो प्लान त अफकोर्स मेरो इन्ट्रेस्टको कुरा हो, म त्यसमा काम गरिहाल्छु। मैले सोचिरहेको छु चाँडै नै त्यो प्लान पनि लिएर म सायदै आउँछु, त्यसको लागि पनि मैले एकदमै सोचिरहेको छु। अब त्यो बिस्तारै गर्दै गएपछि भन्दै जाउँला। त्यो प्लान मेरो जे होस् माइन्डसेटबाट हटेको छैन, त्यो मेरो इन्ट्रेस्टको कुरा हो, गर्छु कुनै दिन।
अब त्यस्तो इन्ट्रेस्टेड अब कुरा, अब त्यस्तो काम के होला त पनि खुलाइदिनुहुन्छ कि?
त्यस्तो स्पेसल त के होइन, म अलि स्पोर्टी मान्छे हो, त्यही भएर मलाई यो कपडाको बिजनेस चाहिँ कस्तो भयो भने बसेर गर्ने टाइपको भयो।
हजुर हजुर।
पसल खोल्यो, बिहान आएर एउटा टाइममा म पसल खोल्छु, 8 बजे आएर पसल खोल्छु, बेलुका 7 बजीसम्म पसल खुल्छ मेरो। मेरो काम के हो त भन्दा कस्टमर आउँदा कस्टमरसँग डिल गर्ने हो, नभए मेरो काम कुर्सीमा बस्ने मात्रै हो। यसमा चाहिँ मलाई थोरै मजा नलागेको हो कि जस्तो चाहिँ फिल भएको छ।
अलिकति एक्टिभ नभएको जस्तो है।
मलाई चाहिँ आफूलाई नै हसल गर्न नपाएको हो कि, मैले सोचेको काम गर्न नपाएको हो कि, म एक्टिभ भएर काम गर्ने केही काम खोज्नुपर्ने हो कि भन्ने चाहिँ मलाई भित्रैबाट छ।
अब दिनभरि बिहानदेखिको बेलुकासम्म त्यही दोकानमा बसिरहनु भयो, अरू यताउति केही गर्न पाएन।
हजुर हजुर। हामी दुईजना, मैले र मेरो वाइफले हेरेको छौँ पसल। म एउटा IT related काम गर्छु, वेबसाइटको काम गर्छु, त्यसमा मेरो म्याक्सिमम् नाइटमा परिरहेको हुन्छ। त्यो नाइटको काम गर्छु अथवा कहिलेकाहीँ डेमा पऱ्यो भने त्यो काम भनेको म घरमा बसेर गर्ने काम हो। पसलमा बसे पनि त्यो काम भइरहेको हुन्छ, म घरमा बसेर फोनबाट गर्ने काम, त्यस्तो प्रेसर छैन त्यो काममा। त्यो कामलाई बिर्सिँदा चाहिँ मैले चाहिँ कपडा पसलमा चाहिँ मेरो भ्यालु छैन कि, हामी दुईजनाले टाइम वेस्ट गरिरहेछौँ कि यहाँ एकजनाको चाहिँ टाइम यसो हेर्दा पनि एकजनाको चाहिँ फुल टाइमै वेस्ट भइरहेछ कि जस्तो फिल हुन्छ।
हजुर हजुर।
मैले त्यो काम गर्दै मैले गरिरहेको त्यो IT related काम गर्दा गर्दै पनि, मेरो त्यो जब गर्दा गर्दै पनि पसल हेर्न मजाले सकिरहेको छु। भनेपछि कि त मेरो वाइफको टाइम वेस्ट भइरहेछ कि त मेरो टाइम वेस्ट भइरहेछ भन्ने चाहिँ मलाई फिल भएको छ। त्यही भएर दुईजनै एक्टिभली लाग्ने केही काम चाहिँ अब त्यो बिस्तारै प्लान गर्दैछौँ। अहिले त यो कपडा पसललाई नै ग्रो गर्दैछौँ, यति हतार पनि गर्न हुन्न, पछि यसलाई पनि असर नगरोस्। बिस्तारै यो सस्टेन गर्ने स्थिति भयो, यसलाई हामीले एउटा लेभलबाट चाहिँ अब चाहिँ यसरी चल्छ है भन्ने भयो भने अर्कोतिर पनि यो छोडेर होइन तर एड गर्न त पाइयो नि, हामी एक्सपान्ड गर्ने त हो। बिजनेस भनेको आजै कमाउँछु भन्दा पनि ग्रोथ गर्छु, एक्सपान्ड गर्छु, यहाँबाट धेरै अलि पर पर पुऱ्याउँछु भन्ने त्यो कुरामा मैले सोचिरहेको छु।
हजुर हजुर।
भोलि कसरी इस्टाब्लिस गर्ने आफूले आफूलाई भनेर चाहिँ बिजनेसै हुनु पर्यो। मैले बिजनेसमा जम्प गरिसकेपछि यो जबले मलाई सधैँ नराख्ला, भोलि मभन्दा राम्रो काम गर्ने मान्छे आइदियो भने मलाई के हान्देला, त्यो त प्रोबाबिलिटी छ नि त। मभन्दा खतरा मान्छे आइदियो भने त मलाई राख्दैन। अब मेरो आफ्नै सधैँ टिक्ने भनेको त मेरो आफ्नै बिजनेस नै हो। त्यही भएर मैले मेन फोकस त मेरो बिजनेसलाई नै दिनुपर्छ। त्यही भएर यही बिजनेसलाई ग्रो गर्न सोचिरहेको छु। अब अरू पनि प्लान छ, बिस्तारै अब सक्यो भने गर्दै जाउँला, टाइमले कति सब साथ दिन्छ, अब आफ्नो कन्डिसन के हुन्छमा भर पर्ने कुरा हो।
हजुर, हजुरले चाहिँ अब एउटा मात्रै आफ्नो व्यवसायलाई मात्र अब नलगिकन अब साथसाथै अब हजुरले चाहिँ अब यहाँ भएन भने यताबाट पनि हुन्छ है भन्ने चाहिँ हजुरले
मैले सके जति चाहिँ गर्न ट्राई गरिरहेको छु। कति ठाउँमा भइ पनि रहेछ, कति ठाउँमा भएको छैन। त्यो चाहिँ त्यो गेम अफ लाइफ हो। सधैँ सक्सेस भयो भने त फेरि सबै मान्छे बिल गेट्स भइदिएला, सबै मान्छे विनोद चौधरी भइदिएला, दुःख पनि गर्नुपर्छ। त्यही भएर छ मैले सके जति चाहिँ ट्राई गरिरहेको छु अहिलेसम्म।
हजुर, अब दुःखको कुरा गर्नुभयो, थोरै हजुरको सङ्घर्षबारे पनि बताइदिनुहोस् न। हजुरले अब लाइफमा गर्नुभएको सङ्घर्षहरू, स्ट्रगलहरू।
त्यस्तो धेरै सुनाउनु पर्ने सङ्घर्ष त गरिएन।
थोरै
सानोदेखि नै लगभग खोजेको कुराहरू बाआमाले पुर्याएरै ल्याइदिनु भयो क्या र। तर पढ्ने क्रममा बाहिर गएर बस्यो। त्यो बाहिर बस्दा चाहिँ कस्तो हुन्छ भने घर बसिरहेको मान्छेलाई बाहिर गएर एक्लै बस्नु पर्दा चाहिँ त्यो सङ्घर्ष अर्कै लेभलको सङ्घर्ष भइदिन्छ। अब फिजिकल्ली इकोनोमिकल्ली नभएर त्यो एक्लै बस्दाखेरि पनि खाना पकाएर खानु नै सङ्घर्ष हुँदो रहेछ क्या पहिलो कुरा। किनभने हामीलाई चाहिँ नर्मल्ली घरमा काम लागेको हुँदैन। मैले त गरेँ नर्मल्ली, तर अहिलेको बच्चाहरूलाई चाहिँ 8, 9, 10 पढुन्जेलसम्म बाआमाले खाना पनि बनाउनु लागेको हुँदैन। लगभग मेरो बच्चाहरूले किचनमा केही नगरी पुऱ्याइदिउँ भनेको बच्चाहरूलाई एक्कासी अब +2 पढ्ने बेलामा बाहिर गएर एक्लै बस्नुपर्दा चाहिँ त्यो खाना पकाउनु नै सङ्घर्ष भयो भने चाहिँ त्यहाँनिर प्रब्लम हुने रहेछ। मलाई खाना पकाउनै त प्रब्लम भएन, तर घर नछोडेको मान्छे सधैँ बाआमालाई घुर्काएर खाएको मान्छे एक्कासी बाहिर भयो, त्यो ठाउँमा गएर हल्का प्रब्लम त भएको थियो। अनि मेन्टल्ली चाहिँ हामी यो एजमा चाहिँ, यो टाइममा यो एजमा चाहिँ मेन्टल्ली एकदम स्ट्रङ हुन जरुरी छ। किनभने सबले सोसियल मिडियालाई एकदम म्यासिभ रूपमा युज गर्छ, अनि त्यसको पोजिटिभ भन्दा नेगेटिभ इम्प्याक्ट धेरै हुन्छ। फेरि त्यहाँबाट हरेक कुरा देखिन्छ। अनि अहिले यसो हामीले विचार गर्दा पनि मान्छेमा एन्जाइटी, डिप्रेसनको लेभल हाम्रो बाआमाको पालोमा सुन्दै नसुन्ने कुराहरू अहिले एकदमै हाइपमा गइरहेको छ। मलाई चाहिँ यो सोसियल मिडियाको युजले एकदम धेरै थरीको कुरा हेरेर मोबाइलमा हेरेपछि जेको जहाँको जे पनि आइदिने, अनि त्यहाँ दिमाग चलाइदिएपछि चाहिँ एकजना सक्सेसफुल मान्छेको स्टोरी हेरिन्छ हामी, मेरो पोइन्ट अफ भ्यूले है, कोही खतरा मान्छेको स्टोरी हेर्छौँ, अब मलाई त्यही मान्छे बन्नु छ क्या, त्यो मान्छेले कसरी गर्यो त्यो मान्छे बन्नु नै छ, होइन त्यो बन्नु नै छ, कसरी बन्यो त्यसको सङ्घर्षसँग मतलब छैन हामीलाई, तर त्यो चाहिँ बन्नु छ है भनेर त्यो ढेट लागिराख्दा चाहिँ त्यहाँ त्यसले चाहिँ प्रब्लम गराइदिने रहेछ।
हजुर हजुर। हामीलाई चाहिँ बिल गेट्सै बन्नु छ क्या। अँ। हजुर हजुर। हजुर।
त्यस्तो प्रब्लम त मैले लगभग 7-8 वर्ष बाहिर बस्दा आयो, मेन्टल प्रेसरहरू आयो, सानो कुराले धेरै सोचियो, कति महिना सुतिएन, के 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 गर्यो, सानो सानो कामहरू पनि गर्यो, पठाउ गर्यो, इनड्राइभ गर्यो काठमाडौँमा बसेर, जरुरी थिएन होला तर त्यो टाइमले गरायो।
हजुर। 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 हजुर।
आफूलाई जरुरी नहुँदा हुँदै पनि के इच्छा लाग्यो, के गर्नु थियो, के भइदियो, त्यो समयले सबै गराउन चाहिँ सिकायो।
हजुर। अब परिस्थिति त्यस्तै आइलाग्यो। हजुर। हजुर।
जस काम लगभग गरियो, सबै गरियो, जस्तो काम पनि गरियो।
हजुर, काम सानो ठुलो हुँदैन, अब समय परिस्थितिमा अब झेल्नै पर्ने भएपछि अब गर्नै पर्यो।
हजुर हजुर।
हजुर।
आफ्नो अब बाआमाले दिनुहुन्थ्यो, बाहिर बस्दा पनि पैसा पठाइदिनुहुन्थ्यो, खर्च दिनुहुन्थ्यो, तर त्यो खर्चले आफूलाई नपुगेपछि त केही न केही त गर्नु पऱ्यो, चोर्नु भएन, लुट्न जानु भएन।
हजुर। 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 हजुर।
अब बाआमाले दिएको खर्चले पुगेन आफूलाई भने त्यो खर्च गर्ने बाटो बढेपछि त त्यो त आफ्नो काँधमा आयो नि, त्यसको लागि चाहिँ गरियो दुःख।
हजुर। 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 अब समय परिस्थितिले गर्दाखेरि धेरै कुराहरू पनि सिक्दै जाने अवसरहरू मिल्छ, सिकाउँदै जान्छ। सम्पूर्ण सुन्नुहुने अब रेडियो मार्फत, खबर पालिका मिडिया र विभिन्न डिजिटल प्लेटफर्म मार्फत अब हामीलाई सुन्नुहुने र हेर्नुहुने उहाँहरूको लागि चाहिँ अब के सन्देश दिन चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर। होइन, जस्तो सुकै बिजनेस प्लान गर्दै हुनुहुन्छ तपाईँहरू, भोलि गएर यो गर्छु भनेर एउटा स्केच छ भने चाहिँ तपाईँ आज खाली हुनुहुन्छ भने चाहिँ आजैबाट काम थाल्नुहोस् भन्छु म चाहिँ।
हजुर।
खाली चाहिँ नबस्नुहोस्। मैले चाहिँ खाली बसेर अलिकति टाइम फ्रेम वेस्ट गरेँ, त्यो चाहिँ तपाईँ वेस्ट नगर्नु। यदि मैले भनेको कुरा सुन्नुहुन्छ भने चाहिँ केही प्लान छ भने चाहिँ सानोबाट थालिदिनुहोस्, एकैचोटि खतरा चाहिँदैन।
हजुर। हजुर।
एउटा रेस्टुरेन्ट खोल्नलाई मान्छेहरूले ठेलाबाट थाल्छ भने तपाईँहरू त्यो लेभलबाट थाल्नुहोस्, स्क्रैचबाट गर्नुहोस्, तर काम चाहिँ सुरु गरिहाल्नुहोस्।
हजुर। हजुर। हजुर।
गर्छु भनेर मात्रै बस्यो भने चाहिँ नगरिने रहेछ।
हजुर।
थालेपछि त्यो फिल्डै अर्कै हुन्छ, जति सङ्घर्ष आए पनि भाग्न भएन।
हजुर।
आज यो पर्यो, एउटा कुरा यसरी कोप गर्छु भनेर भोलि अर्को कुरा आइलाग्छ, स्योरै आइलाग्छ, त्यो पनि कोप गर्न आफूले सक्नु चाहिँ पर्छ।
हजुर।
त्यो चाहिँ एकदमै आफूलाई सुरुमा प्रिपेयर गर्नु पर्यो। तर काम गर्ने प्लान छ भनेर अर्को सालदेखि गर्छु, अर्को महिनाबाट गर्छु भन्नु चाहिँ त्यो एक साल र एक महिना वेस्ट गर्नु मात्रै हो।
हजुर।
भोलिबाट नै होइन, आजैबाट थाल्नु चाहिँ त्यो चाहिँ प्र्याक्टिकल्ली तपाईँहरूलाई फाइदा हुन्छ होला जस्तो लाग्छ।
हजुर। हजुर।
म चाहिँ त्यो केही इच्छा छ भने जस गर्नुपर्ने रहेछ, स्क्रैचबाट थालिहाल्नु पर्ने रहेछ, गरेपछि बल्ल सिकिने रहेछ भन्छु म चाहिँ सबैलाई।
हजुर। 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 अब अन्ततिर आगामी योजनाबारे पनि सुनौ न। अब आउने 5 वर्षमा चाहिँ हजुरले चाहिँ यो द कुटुम्ब ड्रेस हबलाई चाहिँ अब कहाँ देख्न चाहनुहुन्छ, कहाँ पुर्याउन चाहनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर। एभ्री बिजनेसम्यानले चाहिँ अब आफ्नो बिजनेस त माथि गएको नै सपना देखिरहेको हुन्छ, त्यो सपना ममा पनि छ।
हजुर। हजुर। हजुर।
अहिले सानो स्टोर छ, अब यसलाई मैले एउटा घरमै पुरै लगाउँला भन्ने सोचेको पनि होला, अथवा कुटुम्ब नै हुँदाहुँदै पनि यहाँ क्लोदिङ स्टोर हुँदाहुँदै कुटुम्बकै अर्को केही बिजनेस पनि सेटअप गर्ने मसँग सपना होला।
हजुर। हजुर। हजुर।
त्यो अब आउने 5 वर्षमा त्यस्तो ठुलो त केही छैन।
हजुर।
मसँग राम्रो नेटवर्क बिल्ड गर्ने इच्छा छ, मान्छेको नेटवर्किङ राम्रो बनाउने इच्छा छ, अनि सकेको काम चाहिँ जे सक्छु गर्छु भन्ने छ।
हजुर। हजुर। हजुर।
अनि जस मेन मेरो फोकस चाहिँ 5 वर्षमा आज म जेमा लिमिटेड भएर बसिरहेको छु, जुन कुनामा थन्किरहेको छु, 5 वर्षपछि पनि त्यो कुनामा मात्रै चाहिँ म आफूले आफूलाई देख्न चाहन्न।
हजुर। हजुर।
त्यो कुना बढेर ठुलो स्पेस बनोस्, अलिक ठुलो ठाउँ बनोस् भन्ने 5 वर्षपछि चाहिँ मैले यही कुटुम्ब ड्रेस हबलाई मात्रै हेर्दा चाहिँ अहिले आज एउटा सटरमा छु, जस 2-3 तलामा छुट्टाएर राख्न सक्ने कुटुम्बको ड्रेस हब बनाउनु चाहिँ हजुर हजुर, त्यो चाहिँ मेरो लागि सक्सेस होला।
हजुर। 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 अब एउटा फ्ल्याटै। हजुर। हजुर। हजुर, त्यसको लागि अल the best हजुरलाई।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
आजको कार्यक्रममा हजुर आउनुभयो, तपाईँको अनुभव र प्रेरणाले अन्य उद्यमीहरूलाई पनि सफल व्यक्तित्व र नयाँ नयाँ उचाइमा पुग्न सफल बनाउनेछ, त्यसको लागि पनि हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर हस्, म पनि एकदमै आभारी छु खबर पालिका मिडिया नेटवर्कसँग। अनि हजुरले मलाई यो मौका दिनुभयो, हजुरको कार्यक्रममा ल्याएर यो मेरो कुरा राख्ने मौका दिनुभयो, यो मौकाको लागि पनि म हजुरप्रति पनि एकदमै आभारी छु र मेरो कुरा जसले पनि सुनिराख्नु भएको छ उहाँहरूप्रति नै एकदमै आभारी छु म।
हजुर। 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 हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले आफ्नो अमूल्य समय पनि हामीलाई अब दिनुभएको छ, त्यसको लागि पनि धेरै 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 धन्यवाद।
हस्, thank you. हस्, हुन्छ।
हौस् त, आजको कार्यक्रम हाम्रो बजार यहीँ सकिन्छ। हामी हरेक सोमबार र शुक्रबार यही समयमा पुनः आउनेछौँ।
अर्को सफलताको कथा लिएर कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने खबरपालिका मिडिया प्रालीको टोलीलाई पनि धेरै धेरै धन्यवाद र कार्यक्रम हेर्ने र सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद। कार्यक्रमबाट म रिया श्रेष्ठ पनि बिदा हुन्छु। नमस्कार।